प्रधान न्यायाधीश श्री प्रकाश सिंह राउतज्यू हामी बीच आइसक्नु भएको छ। अब हामी छिटै नै कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। नेपाल वाटर कन्जर्भेसन फाउन्डेसन, जसलाई हामीले छोटकरीमा NWCF भन्ने गरेका छौँ, नेपालमा पानी र समाज, वाटर एन्ड सोसाइटीसँग सम्बन्धित विभिन्न आयामहरूबारे यस संस्थाले अध्ययन अनुसन्धान गर्दै आइरहेको यहाँहरू सबैलाई विदितै छ। यसरी गरिएका अनुसन्धानहरूका आधारमा नै यस संस्थाले विभिन्न किसिमका एभिडेन्स बेस्ड पोलिसी एडभोकेसी पनि गर्दै आइरहेको हो। अब यसले गरेका अध्ययन अनुसन्धानले गर्दाखेरि इन्टरनेसनल लेभलमा, विशेष गरेर साउथ एसियन रिजन लेभलमा चाहिँ यसले विशेष महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। NWCF यसैका लागि एस्टाब्लिस भएको थियो र हामी यसैका लागि चिनिएका पनि छौँ। यस्तो किसिमको संस्थाको स्थापना गर्ने संस्थापक मध्येका पनि हाम्रो सक्रिय रूपमा यस संस्थाको उद्देश्य र लक्ष्य अनुरूपले संस्थाकोमा हरेक क्रियाकलापमा हामीलाई मार्गनिर्देशन गर्दै आउनुभएको छ। पानी र समाजका विभिन्न आयामहरूमध्ये पानी, नदी र प्राकृतिक स्रोतको संरक्षणका लागि महत्त्वपूर्ण योगदान पुर्याउनुहुने महानुभावहरूलाई सम्मान गर्ने काम हिजोका दिनदेखि नै NWCF ले गर्दै आएको पनि हो। यति बेला म स्मरण गर्न चाहन्छु, करिब 3 दशक अगाडि नेपालका प्रथम टेक्निकल PhD वरिष्ठ जलस्रोतविद इन्जिनियर डाक्टर हरिमान श्रेष्ठलाई उहाँको कन्ट्रिब्युसनका लागि NWCF ले सर्वप्रथम 2003 को दशकतिर सम्मान गरेको थियो। त्यसै गरेर हाम्रै NWCF को पनि फाउन्डर सदस्यका रूपमा रहनुभएका इन्जिनियर हुताराम वैद्य, जो चाहिँ बागमती सभ्यताका अभियन्ता हुनुहुन्थ्यो र बागमती बचाउका लागि विशेष लागि पर्नु भएको र हामी आफ्नो स्वर्गीय माता बद्रीलक्ष्मी श्रेष्ठ र पिता रत्नबहादुर श्रेष्ठज्यूका नाममा अक्षय कोषको स्थापना गरी यो सम्मान अब वर्षेनी रूपमा नै सञ्चालन गर्ने गरी आज यो भाद्र 8 गतेका दिनबाट यो कामको थलानी यसै मानसरोवर पार्टी प्यालेसबाट सुरु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी NWCF को तर्फबाट। आजको यो अब सम्मान कार्यक्रममा यहाँहरूलाई थाहा पाइसक्नु भएको छ, सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश सिंह रावतज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुन गइरहेको छ। अब कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नका लागि म राष्ट्रिय गानबाट सुरु गर्न यहाँहरूको अनुमति चाहन्छु। हाम्रो आजको कार्यक्रमलाई औपचारिक रूपमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश सिंह रावतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसका लागि साथीहरूलाई त्यो सुटिङ गर्ने सहयोग गरिदिनु पनि अनुरोध गरेँ।
गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्।
मानसिंह राउत अरे प्रकाश मान मानसिंह।
ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनामभित्रयवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्रीगुरुभ्यो नमः। हरिः ओम्।
आजको यस कार्यक्रममा उपस्थित यहाँ विभिन्न सेक्टरबाट महत्त्वपूर्ण विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई स्वागत गरिदिनुका लागि आयोजक संस्था नेपाल पानी सदुपयोग फाउन्डेसनका अध्यक्ष डाक्टर नगेन्द्र दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रममा उपस्थित सबैजनालाई हार्दिक अभिवादन गर्दै म यस संस्थाको अध्यक्षको हैसियतबाट आफ्नो स्वागत मन्तव्य राख्न चाहन्छु। सम्माननीय प्रमुख अतिथि सर्वोच्च अदालतका प्रधान न्यायाधीश श्री प्रकाशमान सिंह राउतज्यू, प्राज्ञ तथा पूर्व जलस्रोत मन्त्री श्री दीपक ज्ञवालीज्यू, आजको यस कार्यक्रममा सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यू, विभिन्न सङ्घ संस्था प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका विद्वान व्यक्तित्वहरू एवं सचेत नागरिकको समेत भूमिका निर्वाह गरिरहनुभएका पत्रकार, स्वतन्त्र पेसाकर्मी महानुभावहरू, आजको यो 87औँ पानी सत्सङ्ग तथा राष्ट्रिय स्रोत रक्षक सम्मान 2082 कार्यक्रममा नेपाल पानी सदुपयोग फाउन्डेसनको अध्यक्षको हैसियतले तपाईँहरूलाई सबैलाई हार्दिक स्वागत गर्दछु। पानी सत्सङ्ग श्रृङ्खला मार्फत नेपाल पानी सदुपयोग फाउन्डेसनले पानी र अन्य प्राकृतिक स्रोतको संरक्षण र व्यवस्थापनसँग जोडिएका अनेकौँ आयामबारे विगत 3 दशकदेखि बहस सञ्चालन गर्दै आएको तथ्य यहाँहरूलाई जानकारी भएकै विषय हो।
समाजका जागरुक नागरिकहरूले सदैव राष्ट्रिय स्रोतका विषयमा स्वस्थ र स्वतन्त्र बहसको माध्यमले जनमत निर्माणमा योगदान गर्न सकून् भन्ने आशयले सञ्चालित पानी सत्सङ्ग श्रृङ्खलाको 87औं संस्करण भर्खरै सम्पन्न भएको छ। असजिला तर महत्त्वपूर्ण प्रश्नहरू सार्वजनिक जानकारीमा ल्याएर बहस सिर्जना गर्न पानी सत्सङ्ग जस्ता मञ्च उपयोगी साबित भएका छन्। हाम्रो नेपाली समाजका सचेत र प्रबुद्ध नागरिकहरू जसले पानी, नदी, वनजङ्गल, चरन, खेतबारी, खनिज सम्पत्ति जस्ता प्राकृतिक स्रोतको संरक्षणका लागि गहन योगदान गर्नुभएको छ, उहाँहरूको यस सत्कार्यलाई पहिचान गरी सम्मान गर्ने हामी सबैको दायित्व हो। यसै परम्परा अनुरूप नेपाल पानी सदुपयोग फाउन्डेसनले विगतमा करिब 2 दशक अघि जलस्रोतविद डाक्टर हरिमान श्रेष्ठ र एक दशक अघि बागमती सभ्यता बचाउ अभियानका अग्रणी अभियन्ता एवं नेपाल पानी सदुपयोग फाउन्डेसनका संस्थापक हुताराम वैद्यलाई सम्मान गरेका थियौँ। यसै परम्परालाई सहयोग र संस्थागत गर्न श्री रत्न संसार श्रेष्ठ र परिवारले नेपाल पानी सदुपयोग फाउन्डेसनको आफ्नो फाउन्डेसनमा आफ्नो स्वर्गीय माता पिताको नाममा एक अक्षय कोष स्थापना गरी यो धर्म संरक्षण गर्न स्वागतयोग्य काम गर्नुभएको छ, जसको आरम्भ आजैबाट गर्न लागि हो। व्यक्तिगत वा संस्थागत स्वार्थभन्दा माथि उठेर पानी, वन, भूमि, खनिज जस्ता राष्ट्रिय सम्पदाको संरक्षणमा अडिग रहने व्यक्तित्वहरू मध्येबाट एकजनालाई आजबाट हरेक वर्ष प्रदान गर्ने राष्ट्रिय स्रोत रक्षक सम्मानले सानै स्तरमा भए पनि राष्ट्रिय भावना जागृत गर्न प्रेरणा मिल्ने विश्वास हामीले लिएका छौँ। आम नागरिकहरूमा राष्ट्रिय स्रोत रक्षकप्रति आदर र सम्मान गर्ने भावना जगाउन हाम्रो प्राकृतिक सम्पदा सुरक्षित रहन सक्छ र देशको भविष्य सुरक्षित हुन्छ भन्ने हाम्रो अटल विश्वास छ। यसबाट राष्ट्रको दीर्घकालीन हितलाई समेत योगदान पुग्न सक्दछ। आजको यो ऐतिहासिक सम्मान समारोहमा प्रमुख अतिथि भएर उपस्थित हुनुभएकोमा सम्माननीय प्रधान न्यायाधीशज्यूप्रति म यहाँ पाल्नुभएका सबै अतिथि तथा आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस वर्षको सम्मानका लागि छनौट हुनुभएका पूर्व जलस्रोत सचिव श्री भुवनेश कुमार प्रधानज्यू त्यही प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो 5 दशक लामो सेवा यात्रामा सदैव राष्ट्रहितको लागि सदैव सर्वोपरि राख्नुभयो। पानी र प्राकृतिक स्रोत सम्बन्धी नीति निर्णयमा गहिरो विवेक देखाउनुभयो र प्रशासनिक जीवनलाई राष्ट्रप्रतिको दायित्वसँग जोड्नुभयो। उहाँको योगदान अरूका लागि अनुकरणीय र आगामी पुस्ताका लागि प्रेरणादायी छ। आजको समारोहले केवल एक व्यक्तिलाई मात्र सम्मान गर्ने छैन, यसले राष्ट्र निर्माणमा स्रोत संरक्षणको आधारभूत मूल्यलाई उजागर गर्ने हाम्रो विश्वास छ। अन्त्यमा यो कार्यक्रमलाई गरिमामय बनाउन उपस्थित सम्माननीय प्रमुख अतिथि प्रधान न्यायाधीशज्यू, सम्मानित व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यू तथा सबै महानुभावहरू जो समाजका विविध आयाममा जोडिएर सचेत नागरिकको भूमिका निर्वाह गरिरहनु भएको छ, यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै कार्यक्रम सफल र अर्थपूर्ण होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, यहाँको यो स्वागत मन्तव्यको लागि। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका सम्मानित व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यूका बारेमा प्रकाश पारिदिनु हुनका लागि प्राज्ञ दीपक ज्ञवाली सरलाई म हार्दिक अनुरोध गर्दछु।
दोस्रो विश्वयुद्ध सुरु हुनु 4 वर्ष जति अगाडि डिसेम्बर सन् 1936मा भुवनेश कुमार प्रधानको जन्म भयो काठमाडौँको महनटोलमा। 2 हप्ता अघि मात्र उहाँको परिवार र इष्टमित्रले उहाँको देव रथारोहण जङ्कु गर्ने सौभाग्य पाएको थियो। उहाँको शिक्षा जुद्धोदय स्कुलबाट प्रारम्भ भयो, जहाँ उहाँ क्लासमा सधैँ फर्स्ट हुनुहुन्थ्यो। सन् 1954मा एसएलसी पास गर्दा उहाँ बोर्ड सेकेन्ड हुनुभएको थियो र नेपाल सरकारबाट त्यो बेला मासिक 200 रुपियाँ चाहिँ नि स्कलरसिप पुरस्कार पनि पाउनुभयो। पछि कोलम्बो प्लान अन्तर्गत सन् 1959मा भारतको रुर्कीबाट सिभिल इन्जिनियरिङमा बिई प्राप्त गर्नुभयो। रुर्कीबाट फर्केपछि तुरुन्तै उहाँ सरकारी सेवा सिँचाइ विभागबाट प्रारम्भ गर्नुभयो। त्यसबेला उहाँले टिका भैरव सिँचाइ कर्णाली चिसापानी आयोजनाको विकासमा त्यहाँ त्यसको अध्ययन होइन मा योगदान गर्नुभयो। जस अन्तर्गत जुम्लामा यो कर्णालीको काम अध्ययन गर्दा विज्ञहरू जानुपर्ने जुम्ला भने कहाँ हो कहाँ है, त्यहाँ अन्तर्गत जुम्लामा स्टोल विमानको लागि यो short take off and landing एयरक्राफ्टको लागि पहिलो विमानस्थल पनि चौरमा निर्माण गर्न सक्नुभयो। त्यसपछि उहाँलाई कोलम्बो प्लान अन्तर्गत नेपाल सरकारले बेलायतको स्ट्राथक्लाइड युनिभर्सिटीमा पठायो, जहाँबाट उहाँले एमएससी इन्जिनियरिङ डिग्री हासिल गर्नुभयो। त्यसपछि सन् 1968मा नेपाल फर्केपछि उहाँको योगदान धेरै सिँचाइ योजनाहरूमा रहेको छ। सन् 1976देखि 1980सम्म सिँचाइ विभागको डाइरेक्टर जेनरल रहँदा उहाँले योगदान पुर्याएका योजनाहरूको फेहरिस्त अत्यन्तै लामो छ। केही मात्र स्मरण गरौँ: बाणगङ्गा सिँचाइ, कमला सिँचाइ, चौरजारी सिँचाइ, हानेटार, रामघाट टार, मनुस्मारा, घेवा आदि है। सन् 1980देखि 68सम्म उहाँ नयाँ स्थापना गरिएको जल तथा शक्ति आयोगको सदस्य सचिव रहनुभयो। आज जल तथा ऊर्जा मन्त्रालयको भवन त्यसैको लागि निर्माण भएको, उहाँकै सक्रियतामा निर्माण भएको हो। सन् 1968देखि 1991सम्म उहाँ जलस्रोत मन्त्रालयको सचिव रहनुभयो र बबाई, चापाकोट, मर्चुवार योजनाहरू पनि अगाडि उहाँले बढाउनु भयो अरूको अलावा। 1991देखि 92सम्म योजना आयोगको सदस्य सचिव पनि रहनुभयो। उहाँ र उहाँका परिवारले जेनदार विद्यार्थीहरूलाई प्रोत्साहन होस् भनी त्यसका खातिर धेरै कोषहरू स्थापना गर्नुभएको छ। रामेश्वरलाल उहाँको पिताको नाममा, जानकी प्रसाद प्रधान उहाँको ठुलो दाईको नाममा, भीमकुमारी आदि आदि थुप्रै चाहिँ नि स्कुलहरूमा विद्यार्थीहरूलाई प्रोत्साहन होस् भनेर चाहिँ नि पुरस्कारहरू स्थापना भएको छ। म एउटा पर्सनल नोटमा एन्ड गर्न चाहन्छु। म एउटा टुट्टे फिस्टे इन्जिनियर थिएँ जलस्रोत मन्त्रालयमा, उहाँहरू डाइरेक्टर जेनरल हुनुहुन्थ्यो। त्यहाँ सचिवहरूको एउटा छलफल भएमा म पनि कता हो त्यहाँ पुगेँ, लेख्नु पर्थ्यो माइन्युट मैले। अनि त्यो बेला चाहिँ नि प्रब्लम समस्या के आएको थियो भने हाम्रा सिँचाइ योजनाहरू तराईकोमा चाहिँ नि अब तल्लो तटीय राष्ट्र उपल्लो तटीय राष्ट्रको जहिले पनि लफडा जहाँ पनि अमेरिका, क्यानाडा, क्यानाडा मेक्सिको हुन्छ, हाम्रो पनि छ है। अब त्यसमा त्यो भएको हुनाले यो दाता निकायहरू विश्व ब्याङ्कहरू जस्ताले पैसा दिन चाहिरहेको थिएन। त्यो बेलाका सिँचाइ इन्जिनियरहरू भुवनेशजी लगायत उहाँकै नेतृत्वमा चाहिँ नि होइन दिएन भने के भने आफैले बनाउने भनेर विशेष गरी कमला सिँचाइ योजना चाहिँ नि आफैले हाम्रै नेपाली स्रोत, नेपाली सिप, नेपाली पैसा, प्राविधिकबाट चाहिँ त्यो निर्माण भएको हो। र त्यो छलफल हुँदाखेरि त्यस्तै अर्को के योजनाको त्यस्तै एउटा तल्लो तटीय राइपेरियन के एउटा लफडा भइरहेको बेलामा म त्यहाँ पुगेको थिएँ। भुवनेशजीले यो कुरा सबैको माझ चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, दिएन भने के भने हामीले आफैले गर्नु पऱ्यो नि, कमला है, त्यस्तै अरू योजना हामीले आफै बनायौँ, विदेशीले पैसा नदिएर हुन्छ, हामी आफ्नो काम त आफै गर्नु पऱ्यो। We did it. त्यो उहाँले झन्डै 3 दशक, झन्डै 4 दशक अगाडि त्यहाँ भनेको we did it भन्ने चाहिँ नि मेरो आज पनि कानमा गुन्जिरहेको छ। यसैले हामीले उहाँलाई चाहिँ सम्मान गर्नु परेको कारण चाहिँ मुख्य चाहिँ यही हो है। अब म उहाँको सम्मानपत्र पढ्नु अगाडि टेक्ससबाट चाहिँ नि वासुदेव भण्डारी आउनु भएको छ है। उहाँहरूले अमेरिकामा भुवनेशजीले पछिल्लो चरणमा धेरै धार्मिक चाहिँ किताबहरू इत्यादिहरू, पाठका किताबहरू संस्कृतबाट पनि गरेर लेख्नु भएको छ। त्यसको विमोचन अमेरिकामा उहाँहरूले गर्नुभएको है। र त्यसले गर्दाखेरि के भयो त्यहाँ भनेदेखि नेपाली मात्रै होइन भारतीय कम्युनिटीहरूमा पनि उहाँको किताब चाहिँ एकदम गएछ। त्यसको बारेमा उहाँले सानो कविता लेख्नु भएको छ, त्यो कृपया यहाँ आएर वाचन गरिदिनु होला।
प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू र आज यस कार्यक्रममा सम्मान प्राप्त गर्नुहुने भुवनेश कुमार प्रधानज्यू र उपस्थित सबैमा म वासुदेव भण्डारी र सिङ्गो टेक्सास राज्यको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। हिमालयात् समारम्भां यावत् इन्दु सरोवरं त्वं देव निर्मित तीर्थमयी नेपाल प्रणमामि पुनः पुनः। तुहिनाचल मुकुट श्यामला वनमालिनां सदा पूज्या सदा रम्या मातृभूमि वयं नमः। यो सुवर्ण अवसर मलाई दिनुभएकोमा म आभारी छु र यस महान कार्यक्रममा उपस्थित भएर सम्माननीय प्रधान न्यायाधीशज्यूको समक्ष दुई शब्द राख्न पाउनु अहोभाग्य हो। म पनि कानुनकै विद्यार्थी भएको कारणले गर्दा सम्माननीय प्रधान न्यायाधीशको समक्ष रहनु पाउनुमा मैले आफूलाई गौरवशाली ठानेको छु र मैले आदरणीय बुबाको बारेमा सानो कविता लेख्ने जमर्को गरेको छु र यहाँहरूमा प्रस्तुत गर्दछु। सबैको प्यारो भुवनेश, प्यारी विद्यावती, शतपुण्यवान पिता छोरा उमेश बुहारी सुशीला सुनिता छिन्। छोरीहरू विजया, इन्दिरा, रेखा, सत्येश ज्यादै भला छन् सब। ज्वाइँ श्री गोपाल भक्त प्रिय सबका अभिभावक। राजेन्द्र विकास पल पनि छैनन् कमी सत्मार्गमा। नाति रोजन सहित नातिहरूको उपस्थितिले देखिन्छ अमेरिका नै झलमल। शुभकामना टक्र्याउँछु आयु आरोग्यका निमित्तमा। 88 वर्ष 8 महिना दिनाङ्क 8 मा जनै पूर्णिमाको शुभ अवसरमा देवारोहण गर्न पाउनु पुण्य नै फल हो भनी हामी बुझिलियौँ। छोराछोरी, ज्वाइँ, नाति नातिनीहरू, इष्टमित्र, साथीभाइहरू, उच्च पदस्थ अग्रगण्य मान्यजनको उपस्थितिले भुवनेश बुबा कति मिठो बोल्नु भएको हुन्। भुवनेश प्रतिभा विशाल दिलका नेपालका गौरव, प्रधान प्रभुभक्त मान्य कुलका धर्म संस्कृतिका रक्षक हुन्। ज्ञानी विज्ञ जलस्रोतका निर्देशक, नेपालको वैभव, ज्ञानी दानी दयालु वीर सुकुमार, सत्कर्म गर्ने सदा, विद्यावान सुशील शुद्ध गुणका खानी प्रतापी हुँदा। राजादेखि रङ्क समान सबले गर्छन् अझै सम्मान र आदर। जलस्रोतप्रतिको अबोध प्रेम स्नेह र अभिभावकत्व भुलेका छैन नेपालले, सदैव गर्छ उच्च सम्मान जलस्रोतको यो कर्मको। देवी देवताको उपासना, तन्त्र मन्त्र र यन्त्रको सङ्कलनको पुस्तकले उच्च सम्मान पाएको छ नेपालीको घर मन्दिरमा। ठुलो धर्म गर्नुभयो अनन्य मनले लेखेर तोत्रका पुस्तकहरू, प्यारा छन् चित्रपट जस्ताको तस्तै पुस्तकमा पुरा पाना भरिकन। हेर्दा तस्बिर त्यो लाग्छ पाठकलाई, स्वयं पुगेको भाव सोही मन्दिर। यसको कृति फैलिएको छ स्वदेश र विदेशमा, प्रशंसनीय बनेको छ उपयोगिता यो कर्मको फल। चाडपर्व, तिथि, श्राद्ध, तन्त्र मन्त्र सबै मिल्छ यो पुस्तक पल्टाएपछि। संस्कृतिको मन्त्र भावार्थ छ नेपाली पृष्ठभाषामा। पहिलो अङ्क निस्क्यो अति राम्रो, झन राम्रो हुँदा हुँदै पाठकको सामु आइपुग्यो आठौँ अङ्क पनि। अङ्ग्रेजी भाषामा पनि आयो भावी पुस्ताको विचार गरी। पुस्तकको माग बढेर भुवनेश बुवा खुसी कति कति। पशुपति बुद्ध विहार अमेरिका टेक्ससले पायो सौभाग्य पुस्तक विमोचनको शुभ अवसर। कार्यक्रम ज्यादै भव्य सभ्य थियो। उपस्थित बन्धु बान्धव, मन्दिर परिवार, विद्यार्थी भाइ बहिनीहरू, भारतीय मूलबाट निर्मित मन्दिरहरूमा पुग्यो देवी देवता उपासनाको पुस्तक। हर्षित भए सबै पाई पुस्तक उपकारी सधैँ। यसको मन्त्रतन्त्र अक्षरहरू पढ्छन् सबै मिठो निकाली स्वर। हाम्रो भास्कर हौ प्रधान कुलका मान्छौँ गरी आदर। तिम्रा कृतिहरू अमर रहनेछन् नेपालीका घर मन्दिर। कण्ठस्थ छ मन्त्र तोत्र यन्त्र सबको ज्ञान सरस्वतीले वास गरेको कण्ठ मनमुग्ध सबै बने। सम्झन्छन् पाठक भक्त बन्धु प्रसन्न मनले हो ज्ञानका सागर। धर्मात्मा परमार्थ हौ नेपालको वैभव, तिर्नुभो ऋण माता पिताको स्वदेशको खातिर। हामी कृतकृत्य छौँ हृदयले हौ हामी भुवनेशवादी गण। देवस्थारोहणको उपलक्ष्यमा गर्दछौँ प्रार्थना हामी देवी देवता सबैप्रति, मनाउन पाऊँ शताब्दीौँ वर्षको उत्सव हर्ष उल्लासले हामी सबै मिली यसै गरी। जय श्री सीताराम।
भुवनेशजीलाई प्रदान गरिने सम्मानपत्र पढेर यहाँहरूलाई सुनाउँछु। प्राज्ञिक अनुसन्धानका लागि नेपाल पानी सदुपयोग फाउन्डेसन राष्ट्रिय स्रोत रक्षक सम्मान। पानी तथा राष्ट्रिय स्रोतहरूको रक्षाका लागि श्री रत्नसंसार श्रेष्ठद्वारा आफ्ना मातापिता स्वर्गीय बद्रीलक्ष्मी श्रेष्ठ तथा स्वर्गीय रत्नबहादुर श्रेष्ठको सम्झनामा स्थापित राष्ट्रिय स्रोत रक्षक सम्मान 2082 5 दशक लामो विशिष्ट योगदानको लागि श्री भुवनेश कुमार प्रधानज्यूलाई प्रदान गरिएको छ। आरामदायी जीवनको कामना गर्दै उहाँको जीवन नेपालका भावी पुस्ताका विज्ञ एवं राष्ट्र सेवकहरूका लागि प्रेरणादायी हुनेछ। प्राज्ञ दीपक ज्ञवाली, म मनिषा सुवेदी महासचिव र अध्यक्ष नवेन्द्र दाहाल। मिति 2082 भाद्र 8 गते आइतबार।
र साथै हाम्रो टेक्सस राज्यबाट आउनुभएका बद्री सरलाई पनि यो भुवनेश सरको बारेमा यस्तो मिठो कविता सुनाउनु भएकोमा। अब हामी एकदमै महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। अबको हाम्रो कार्यक्रम भनेको चाहिँ आजका सम्मानित हुनुहुने श्री भुवनेश कुमार प्रधानज्यूलाई सम्मान गर्ने विशेष कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह रावज्यूबाट यो सम्मान उहाँलाई प्रदान गरिनेछ। यसका लागि म टेक्निकल रूपमा सहयोग गरिदिनु हुने साथीहरूलाई दोसल्ला, फुलमाला, चेक र सम्मानपत्र लिएर उपस्थित भइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। रत्न संसार सरलाई पनि अगाडि मञ्चमा आइदिनु हुनका लागि म हार्दिक आग्रह गर्दछु। सर, कृपया मञ्चमा आइदिनु होला। हस्, धन्यवाद अहिलेको लागि। अब आजका सम्मानित व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यूको मन्तव्यको कार्यक्रम रहेको छ। उहाँहरूबाट केही शब्दका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश तथा यस समारोहका प्रमुख अतिथि श्री प्रकाशमान सिंह राउतज्यू, नेपाली पानी सदुपयोग फाउन्डेसनका अध्यक्ष डाक्टर नवेन्द्र दाहालज्यू, प्राज्ञ तथा भूतपूर्व मन्त्री दीपक ज्ञवालीज्यू, विशिष्ट प्राज्ञ रत्न संसारज्यू तथा उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम मलाई 2082 सालमा वरिष्ठ प्राज्ञ रत्न संसार श्रेष्ठज्यूले आफ्नो स्वर्गीय माता पिताको नाममा स्थापित यो राष्ट्रिय स्रोत रक्षक सम्मान पहिलो पटक प्रदान गर्ने प्राज्ञिक अनुसन्धानका लागि नेपाल पानी सदुपयोग फाउन्डेसनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यो सम्मान हस्तान्तरण गर्नुहुने सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश तथा यस सभाका प्रमुख अतिथि श्री प्रकाशमान राउतज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी मेरो बारेमा प्रकाश पार्नुहुने आदरणीय प्राज्ञ तथा पूर्व मन्त्री दीपक ज्ञवालीज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अहिले भर्खर भासु भण्डारीजीले स्वयं रचना गर्नुभएको यो उहाँको आफ्नो स्फूर्त लेखको लागि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब म आजको यो भव्य समारोहको शोभा बढाइदिनु भएकोमा यहाँ उपस्थित सबै महानुभावमा हामीहरूको तर्फबाट न्यानो अभिवादन चढाउँछु। अब म जलस्रोतको विकासमा आफ्नो मन्तव्य राख्न चाहन्छु। हाम्रो जलस्रोतको विकासमा तीन कुराको सधैँ ख्याल राखी अगाडि बढ्नुपर्ने देख्दछु। आफ्नो ज्ञान र सिपको प्रयोग जलस्रोतको विकासमा, आफ्नै स्रोतको परिचालन र विकसित जलस्रोतको संरक्षण र निरन्तरतालाई कायम राख्ने, यी तीन कुराहरू हुन्। आफ्नो हित सर्वोपरि राखी जलतटीय राष्ट्रहरूसित सहयोग अघि बढाउनु पर्ने देख्दछु।
अब नेपालको जलस्रोतको विकासमा कतैबाट विकृति आउन थालेमा सुस्फूर्त जलस्रोत सम्बन्धी संस्थाहरूले बराबर जायज आवाज उठाइराख्नुपर्ने देख्दछु। यस सन्दर्भमा यो संस्था र जलसरोकार संस्थाले खेलिआएको भूमिका प्रशंसनीय ठानेको छु। अब म नेपालको अपार जलस्रोत र विकास सम्भावनाबारे छोटो विवरण पेश गर्दछु। नेपालमा बग्ने 6000 भन्दा बढी नदी नालाहरूबाट वर्षेनी 2 खरब 25 अरब घनमिटर पानी नेपालबाट बगेर भारत जान्छ। यो पानीको उपयोगबाट देशमा रहेका सिँचाइ योग्य क्षेत्र 25,37,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउन सकिन्छ। त्यसैगरी डाक्टर हरिमानको अध्ययन अनुसार जलस्रोतको विकासबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। हालको जलस्रोतको विकासको स्थिति अब 2080-81 सम्ममा सिँचाइ विभागले 15,68,432 हेक्टर जमिनमा सामान्यतया सिँचाइ सुविधा उपलब्ध गराएको छ। अब 2081-82 सम्ममा नेपाल विद्युत प्राधिकरणले 3898 मेगावाट विद्युत उत्पादन गरेको छ र 99% जनसङ्ख्यामा विद्युत सेवा पुर्याइएको छ। खानेपानीको सुविधा 96.85% पुर्याएको छ। मेरो क्यारियरको दौरानमा जलस्रोतको तिनै पक्ष सिँचाइ, जलविद्युत र खानेपानी लगायतका योजनाहरूमा काम गर्ने मौका पाएँ। यस सन्दर्भमा सधैँ जलस्रोत विकासलाई कसरी अगाडि बढाउने कुरामा आफूले भ्याएसम्म ज्ञान, बुद्धि, विवेक र निस्वार्थ भाव प्रयोग गरी जलस्रोत विकासमा टेवा पुर्याएको थिएँ। सिँचाइ तथा जलविज्ञान विभागका महानिर्देशक रहँदा धेरै सिँचाइ आयोजनाहरूको निर्माणमा सफलता मिल्यो। यो मेरो सफलता भनेको सम्पूर्ण विभागको सफलता ठानेको छु। मलाई यस कार्यमा सफलता हासिल गर्न प्राविधिक र प्रशासनिक कर्मचारीको लगनशीलताका कारण सफलता प्राप्त भएको थियो। विभागीय प्रमुखको हैसियतले निस्वार्थ भावले उनीहरूको काममा सहायता पुर्याएकै कारण सबै आयोजनाहरू समयमै समाप्त भई तिनीहरूबाट फाइदा लिन सफल भएको थिएँ। सिँचाइ विभागमा 2016 सालमा प्रवेश गरेदेखि निवृत्त हुने साल 2048 सम्म सधैँ दल्त चित्तले काम गरे, कहिले हतोत्साह भएन। महानिर्देशक रहँदा तराई क्षेत्रमा कमला सिँचाइ आयोजना, बाणगङ्गा सिँचाइ आयोजना जस्ता ठुला आयोजना आयोजनाहरूको निर्माण र बृहत बागमती सिँचाइ आयोजनाको सुरुवात भयो। त्यस्तै पहाडतिर नयाँ प्रविधि अपनाई हाँडे तार, रम्गा तार, डेढगाउँ तार जस्ता आयोजनाहरू सम्पन्न गरियो र पोखराको फेवाधाम, फेवाबारको पनि निर्माण गरियो। चौरजहारी तार र चापाकोट तार जस्ता धेरै समस्या भएका आयोजनाप्रति पुरा गर्न सफल भए। पछि गएर सचिव स्तरमा बबाई र मर्चवार सिँचाइ बृहत बागमती सिँचाइ आयोजना पनि पुरा गरियो। भारतको नाकाबन्दी बावजुद राष्ट्रिय स्तरमा सञ्चालनमा रहेका मर्स्याङ्दी जलविद्युत आयोजनालाई बिजुलीको सप्लाई लाइनमा सहायता पुर्याई बिजुलीको सप्लाई सुदृढ गरियो। सबै निर्माणमा रहेका आयोजनाहरूको निर्माणमा निरन्तरता दिइयो। ठेकेदार र परामर्शदातालाई कुनै हर्जना दिनु परेन। जलस्रोत भारतसितको जलस्रोतबारे छलफलमा सधैँ अग्रसर भूमिका खेली बुद्धि र विवेक प्रयोग गरी जलस्रोतको विकासमा टेवा पुर्याइयो। यो भारतसितको वार्तामा भाग लिने काम 20 वर्षसम्म संलग्नता रह्यो। सेवाकै कालमा महानिर्देशक छँदा विश्व ब्याङ्कको सहयोगमा सुनसरी मोरङ सिँचाइ आयोजनाको लागि कोशी नदीबाट निश्चित सिँचाइ पानीको उपलब्धि गराउन कोशी नदीको मोडल तयार गरी तत्पश्चात प्राप्त परिणामको आधारमा सुनसरी मोरङ सिँचाइ आयोजनाको लागि निश्चित सिँचाइ पानीको व्यवस्था गरिएको थियो। यसमा मेरो ठुलो भूमिका रह्यो, किनकि विश्व ब्याङ्कले मेरो विशेष अनुरोधमा नयाँ इन्टेक निर्माण गर्न सहायता दियो र सुनसरी मोरङ सिँचाइ आयोजनाको लागि सधैँको लागि सुरक्षित पानीको व्यवस्था भयो। जल तथा शक्ति आयोगको सचिव स्तरमा रहँदा अर्को महत्त्वपूर्ण कार्य भनेको जिल्ला स्तरीय सिँचाइ आयोजनाहरूको इन्भेन्टरी तयार गर्ने थियो। अर्को उदाहरणीय सफलता जल तथा शक्ति आयोगको सचिवालयसितको संलग्नतामा क्यानाडा सरकारको सहयोगमा जलस्रोत र ऊर्जा विकास क्षेत्रमा गरिएको देशको बृहत अध्ययन थियो, जो पछिल्लो वर्षहरूमा गएर पथ प्रदर्शकको रूपमा काम गर्यो। यही पहलमा सचिवालयको प्राविधिकतर्फ जनसाधन विकास ह्युमन रिसोर्सेस डेभलपमेन्टको कार्य भएको थियो। यसको अलावा सिंहदरबारको परिसरमा हालै तयार भएको जलस्रोत मन्त्रालय र जल तथा शक्ति आयोगको लागि सबै सुविधायुक्त एक तल्ले भवन निर्माण गरिएको थियो। यो पहिलोचोटि होला विदेशी सहायता लिएर एक तल्ला पनि थपियो। यसले इन्स्टिट्युसन बिल्डिङमा ठुलो सहायता पुर्याएको छ। खास गरेर महामहिम क्यानाडाका एम्बासडरले मेरो अनुरोधमा सहायता उपलब्ध गराउन विशेष भूमिका खेल्नु भएको थियो। त्यस बेलाका माननीय मन्त्री पशुपति शमशेर जङ्गबहादुर राणाज्यूको पहलमा सिन्धुपाल्चोकको कृषकको कुलोको सुधार तथा विकासको लागि जल तथा शक्ति आयोगले सञ्चालन गर्ने गरी फोर फाउन्डेसनबाट 2 लाख अमेरिकी डलर सहायता स्वरूप प्राप्त भएको थियो। त्यो कार्य पनि आफ्नो सुपरभिजनमा सहायता दिने संस्थाको पूर्ण सन्तुष्टिमा सम्पादन गरिएको थियो। जलस्रोत सचिव रहँदा वाटर रिसोर्सेस एक्ट र वाटर रिसोर्सेस रेगुलेसन पूर्ण रूपमा लागू गरियो। सरकारी सेवा सकिने बेलासम्म राष्ट्रिय योजना आयोगको सदस्य सचिवको रूपमा देशको आठौँ योजनालाई पुरा गर्ने सुमौका प्राप्त भयो। साथसाथै हाल राष्ट्रिय स्तरमा रहेको आयोजना भेरी बबाई डाइभर्सन र सुनकोशी कमला डाइभर्सन आयोजनाहरूको सम्भाव्यता अध्ययन कठिन अवस्थामा, यसमा किन कठिन अवस्था भने सदस्यहरू तिनीहरू अलिकति विरोध गर्थे, यो गर्नु हुँदैन भनेर। कठिन अवस्थामा आठौँ पञ्चवर्षीय योजनामा समावेश गर्न सफलता प्राप्त भएको थियो। त्यसैको आधारमा अहिले दुईटा योजनाहरू अगाडि बढेका छन्। निवृत्त भएपछि पनि विश्व ब्याङ्कको सहयोगमा नेसनल वाटर प्लान बनाउने योजनामा संयोजक भई काम गरी सम्बन्धित विशेषज्ञहरूबाट गरिएको अध्ययनको आधारमा नेपालमा पहिलो नेसनल वाटर प्लान तयार भयो र नेपाल सरकारले यसलाई आधार बनाएर जलस्रोत विकासको काम थालियो, जो अहिले पनि चालु छ। आशा छ मेरो माथि प्रकट गरेको विचारबाट यस क्षेत्रको विकासको परिदृश्य छर्लङ्ग हुनेछ। तपाईँहरू सबैलाई यो धैर्यपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
पानी सत्सङ्ग आयोजना गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो स्रोतहरू पानी होस् वा जङ्गल, कसरी रिसोर्सेसहरू के के हुन्, कसरी प्रयोग भइरहेका छन् या छैनन्, यसलाई कसरी रिसोर्सको रूपमा प्रयोग गर्न सकिन्छ, यसलाई क्रिएटिभ इकोनोमीदेखि ग्रिन इकोनोमी हुँदै सफिसियन्ट इकोनोमीतिर जानुपर्ने हाम्रो आजको आवश्यकता हो भन्ने कुराको विशेष जोड दिँदै, किनभने त्यसबाट मात्र हामीले रेजिलिएन्ट इकोनोमी बन्न सक्छौँ र यसका लागि चाहिँ के भने कुविकास होइन सुविकास गर्न आवश्यक छ र सुविकासका लागि चाहिँ हाम्रो ट्रेडिसनल नलेजहरू पनि त्यसमा इन्कर्पोरेट हुँदै जानुपर्छ भन्ने विचारका साथ हामीले अघिल्लो चरणमा पानी सत्सङ्ग सम्पन्न गरिसकेका थियौँ। त्यसै अनुरूप नै अब अहिले हाम्रा आजका सम्मानित हुने व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यूले नेपालमा भएका विभिन्न जलस्रोतहरू, ठुला ठुला आयोजनाहरू कहाँ कहाँ थिए, कसरी सम्पन्न भए र उहाँको त्यसको व्यक्तिगत योगदान के कस्ता रह्यो भन्ने बारेमा पनि हामीलाई प्रकाश पारिसक्नु भएको छ। अहिले चाहिँ उहाँलाई हामीले प्रदान गरेका सम्मान पत्र फेरि पनि उहाँ साथै राखिदिनु हुनका लागि मैले अनुरोध गर्छु। एकपल्ट फेरि सम्माननीयज्यूलाई उहाँलाई हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आजको यस कार्यक्रममा चाहिँ सम्मानित व्यक्तित्व हुनुहुन्छ र यसमा चाहिँ थप हामी आज एकदम गौरवान्वित भएका छौँ हाम्रा आज सम्माननीय प्रधान न्यायाधीशज्यूको उपस्थितिबाट। यस सम्मानित सभालाई सम्बोधन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश मानसिंह रावतज्यूलाई म ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। सम्मान।
यस गरिमामय राष्ट्रिय स्रोत रक्षक सम्मान कार्यक्रम तथा नेपाल पानी सदुपयोग फाउन्डेसनको अध्यक्ष डाक्टर नमिन्द्र दाहालज्यू, प्रसिद्ध जलस्रोतविद, पूर्व मन्त्री तथा विशिष्ट प्राज्ञ दीपक ज्ञवालीज्यू, नेपाल पानी सदुपयोग फाउन्डेसनका विशिष्ट प्राज्ञ सदस्य श्री रत्न संसार श्रेष्ठज्यू, पूर्व जलस्रोत सचिव तथा आजको सम्मानित व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यू, प्रसिद्ध जलस्रोतविदहरू, पूर्व प्रशासकज्यूहरू, प्राध्यापकज्यूहरू र सार्वजनिक जीवनमा ख्याति र प्रसिद्धि कमाउनुभएका यहाँ उपस्थित सम्पूर्ण प्रबुद्ध वर्गहरू, आदरणीय सञ्चारकर्मी मित्रहरू, म बडो आज पनि म धेरैपल्ट असैभरि बोल्ने कुरा दुविधा पर्छु। म 5 मिनट मात्रै बोल्छु भनेर केही टिपोट र बुँदाहरू थियो। अब यहाँ यसो देखेँ, पहिला आफूले काम गरेका धेरै होनहार दिग्गज र चाहिँ के छ भने सार्थक योगदान यो मुलुकलाई पुर्याउनु भएका विराट व्यक्तित्वहरू देखेपछि फेरि मलाई केही कुरा भन्न यसै हुन्छ नि, म उत्साहित भएँ। म केही कुरा यो लेखेको कुरा पनि मैले भन्नै पर्नेछ र केही कुरा चाहिँ के छ मलाई लागेको कुरा म यहाँहरूलाई सेयर गर्दछु। निसन्देह सम्मानको यो गरिमामय समारोहमा मलाई आमन्त्रण गर्नुभयो, सम्बोधन गर्ने अवसर जुटाइदिनु भयो, यसका निम्ति म हार्दिक आभार प्रकट गर्दछु। सम्मान भनेको सत्पात्रलाई दिइन्छ। सुसंस्कृत समाजले पनि सत्पात्रलाई नै सम्मान गर्ने गर्दछ। सत्पात्रलाई सम्मान गर्दा सम्मानको ओज र महिमा अपार र प्रतिष्ठायुक्त हुन्छ भन्ने मलाई लाग्दछ। सम्मान तथा पुरस्कृत गर्ने संस्कार आफैमा स्तुत्य र प्रशंसनीय पनि हुन्छ। भावी सन्ततिलाई प्रोत्साहित गर्नु पर्यो, प्रेरित गर्नु पर्यो भने पनि सम्मानको संस्कृति यहाँहरू जस्तै प्रबुद्ध वर्ग र चाहिँ समाजलाई पथ प्रदर्शक गर्ने विराट व्यक्तित्वहरूले चाहिँ कायम राख्नै पर्दछ। त्यसैले आजको यो सन्दर्भ मेरालाई सम्मान गर्न पाउनु सुखद संयोग र सुयोग मात्र होइन, यो मेरो सौभाग्य पनि हो। तपाईँहरू यहाँहरू आफआफ्नो क्षेत्रको अनुभवी हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ, प्राज्ञिक पनि हुनुहुन्छ, बौद्धिक पनि हुनुहुन्छ। आफआफ्नो कालखण्डमा तपाईँहरूको भूमिका जीवन्त थियो होला, योगदान पनि गर्नुभयो होला। तर मलाई लागेको एउटा जिज्ञासा त्यो बेलादेखि आजसम्मको एउटा जिज्ञासा चाहिँ कायमै छ कि पानीको सम्बन्धमा यसमा के हामीले आफ्नो राष्ट्रिय दृष्टिकोण बनायौँ, यसमा के जीवन्त र दीर्घकालीन सोच बनायौँ, पानीलाई समृद्ध र विकाससँग जोडेर नीतिहरू बनायौँ, या यो सम्बन्धमा हामीले के गर्यौँ के गरेनौँ, यसको निर्मम समीक्षा गर्न ढिलो भइसकेको छ र दृष्टिकोणहरू धेरै बने जस्तो आजसम्म लाग्दैन। केही केही कुराहरू छन्, त्यो कुरा अहिले म यहाँहरूलाई भन्छु र मैले अघि पनि भने केही कुरा म यो सन्दर्भमा राख्छु, पछि फेरि एउटा कुरा म फेरि सेयर गर्छु। कानुन र न्यायको विधामा अधिकतम अवधि व्यतीत गरिरहने हामी न्यायकर्मीहरूको लागि प्राकृतिक र जैविक विशेषतायुक्त पक्षहरूमा समेत समय समय विचरण गरिरहनु पर्ने हुन्छ। चराचर जगत अर्थात् सम्पूर्ण संसार एवं ब्रह्माण्डमा हिँड्ने घुम्ने चेतनायुक्त जीव र निर्जीव पदार्थ जड वस्तु समेतलाई समाहित गर्ने प्राकृतिक अस्तित्वमा रहेका विषयहरूलाई प्रभाव पार्ने प्रसङ्गमा कानुन र न्यायको दृष्टि विस्तारित छ। यस अर्थमा आज आयोजित कार्यक्रमसँग सम्बन्धित विषय पानीलाई न्यायिक दृष्टिकोणबाट हेर्दा यसलाई कानुन र न्यायको सर्वमान्य सिद्धान्तमा प्रवेश पाइसकेको देखिन्छ। दृष्टान्तलाई टनकपुर, यो मुद्दा सर्वोच्च अदालतमै पुग्यो हो, सर्वोच्च अदालतले सेटल गरे हो।
त्यतिखेरको कानुन, त्यतिखेरको दृष्टिकोण र त्यतिखेरको चाहिँ के छ भनेदेखि पार्लियामेन्ट सबैलाई यसले समेटेको थियो। यस्तो विषम विषयमा आजका विज्ञहरू घनीभूत छलफल भइरहेको छ। यो सुखद क्षण हो जसले हामी सबैलाई झकझक्याउने र चिन्तनशील बनाउनेछ। पानीको प्रसङ्ग सतहमा हेर्दा सामान्य विषय जस्तो देखिन्छ, तर यही सामान्य कुरा नै अति महत्त्वपूर्ण हुन्छ। जबसम्म यसको अभाव हुँदैन तबसम्म महत्त्व थाहा हुँदैन। जुन दिन अभाव हुन्छ यसको महिमा र संवेदनशीलताले हामीलाई तकलिफको अनुभूति दिनेछ। पानीको सम्बन्धमा पनि मलाई त्यस्तै लाग्दछ। यो धेरै हुँदा पनि व्यवस्थापनको चुनौती, बाढी र वर्षाको दुखान्त र वियोग आफ्नै छ, तर यो नहुँदा पनि जीवन र अस्तित्व नै सङ्कटमा, खडी र सुखायानको कष्टप्रद प्रहर पनि परिकल्पना गरिन सकिन्छ। सायद यसैले होला यहाँहरूको संस्थाको नामाकरण नै वैज्ञानिक र व्यवहारिक ढङ्गबाट राखिएको छ, पानी सदुपयोग। यस विषयमा घुत्लिरहँदा पानीको महत्त्वमा जति सारगर्भित विचार सम्प्रेषण गरे पनि वा कृति र अनुसन्धान प्रतिवेदन तथा पुस्तक प्रकाशन गरे पनि कम नै हुन्छ भन्ने मलाई लाग्दछ। ऊर्जा र शक्तिको स्रोत, वस्तु निर्माणको अत्यावश्यक कच्चा पदार्थ, अधिकांश जीव र निर्जीव तत्त्वको अस्तित्व कायम राख्न पनि पानी अपरिहार्य छ, जसको न रूप छ, न रङ छ, न आकार छ, न प्रकार छ, तर पनि यसको अद्वितीय लचकता, फ्लेक्सिबिलिटी र घुलनशीलता, सोल्युबिलिटीको सर्वोपरिता कायम राखेको छ। आहार विहार र पल पलको जीवनमा इन्कार गर्न नसक्ने पानी जीवनको बाँच्ने आधार पनि हो। If there is magic on this planet, it is contained in water. अर्थात् यस ग्रहमा कुनै जादु छ भने त्यो पानीमा छ। प्रसिद्ध अमेरिकी मानवशास्त्री तथा दार्शनिक लरेन एस्लेको यो भनाइले पृथ्वीमा आश्रित हामी सचेत मानववर्गलाई एउटा चेतनायुक्त सन्देश दिइरहेको अनुभूति हुन्छ। यस्तै अर्का अङ्ग्रेजी साहित्यकार डब्लुएच अडेनले पानीको अपरिहार्यताको बारेमा व्यक्त गरेको भनाइ पनि समेत पनि उत्तिकै मार्मिक र प्रेरणादायी छ। उनी भन्छन्, "Thousands have lived without love, not one without water." अर्थात् हजारौँ मानिस प्रेम बिना बाँचेका छन्, तर पानी बिना कोही बाँचेका छैनन्। पानीको सदुपयोगको अर्थ विविध र अवश्य पनि यसलाई जीवनको आवश्यकतादेखि देशको अर्थतन्त्रसम्म, भौतिक सुरक्षादेखि विकास र समृद्धिसम्म राखेर विश्लेषण गर्नुभएको छ। अध्यक्ष महोदय, मलाई अब धेरै भन्नुपर्ने कुरा छैन। म एउटा पोइन्ट यहाँहरूलाई भनेर म आफूलाई समाप्त गर्न चाहन्छु। प्रकृतिले हामीलाई केही अनुपम र अलौकिक उपहार दिएको छ वरदानको रूपमा, प्राकृतिक स्रोत हिमाल र पानीहरू। यो हामीले विरासतको रूपमा पाएका हौँ। बरु यसको संरक्षण, सम्वर्धन र प्रयोगमा हामीलाई सफलता मिल्यो कि मिलेन, प्रश्न चाहिँ यहाँनिर छ। आन्सर चाहिँ कस्तो छ नि? हामीले सन्तोष गर्ने ठाउँ बनायौँ कि बनाएनौँ? आजका दिनमा यो क्षणमा मैले यो प्रबुद्ध वर्गको अगाडि म धेरै क्रिटिकल हुन चाहन्न। म क्रिटिकल हुन सक्ने मान्छे हुँ, तर म जुन पदीय हैसियतमा छु त्यो हिसाबले मैले धेरै क्रिटिकल हुन मिल्दैन। तर यति त म भन्छु कि प्रबुद्ध वर्गहरूले यसको जवाब खोज्न ढिलो गर्नु भएन। मलाई पनि लाग्छ धेरै सन्तोषजनक अवस्था छैन, किनभने यो कुरा बढी संवेदनशील रूपमा मैले यहाँहरूसँग उजागर गर्न चाहेँ भने पानीको सदुपयोग समृद्धिसँग जोडिएको छ, पानीको सदुपयोग वातावरणसँग जोडिएको छ, पानीको सदुपयोग प्रकृतिसँग जोडिएको छ, पानीको सदुपयोग हाम्रो चम्किलो भविष्यसँग जोडिएको छ। हामीले यसमा सफलता प्राप्त गर्न सकेको भने डेफिनेटली निश्चित मान्नुहोस्, फेरि हाम्रो निराशालाई हामीले चाहिँ के छ भने सामना गर्नै सक्दैनौँ। वितृष्णामाथि पनि हामीले विजय पाउन सक्दैनौँ। यो अहिले पानीको सदुपयोग हामीलाई अमोघ अस्त्र हो। सेताम्य हिमालहरू काला पहाडको रूपमा रूपान्तर भएको हुन थाल्यो भने हिमालले आफ्नो अस्मिता र भर्जिनिटी गुमायो भने पानीको अवस्था के हुन्छ?
जलवायु परिवर्तनले पानीमाथि नै सङ्कट पर्यो भने फेरि मानव सभ्यता के हुन्छ? अहिले तराईमा न्युजहरू सुनिरहेको हुन्छु, 500 फिट मुनिसम्म पानी आउँदैन, वाटर लेभल कता पुग्यो कता पुग्यो। त्यसैले तपाईँ हामी प्रबुद्ध वर्गले यदि वर्तमानलाई हामी समृद्ध बनाउन चाहन्छौँ भने पानीको सदुपयोग गर्नै पर्दछ। पानीको सदुपयोग गर्न हामीले ढिलाइ गऱ्यौँ या हाम्रो भूमिका कारगर हुन सकेन र यसमा पनि हामीले चाहिँ के छ भनेदेखि हामीले निष्ठा तलमाथि पार्यौँ भने फेरि समृद्धि प्राप्त गर्न कठिन छ। अन्त्यमा आयोजक मित्रहरूलाई मलाई सम्झिनुभयो, म फेरि एकपल्ट आभार प्रकट गर्दै आजको चाहिँ के छ भनेदेखि हाम्रो भुवनेश कुमार प्रधानज्यू, जसले 5 दशक लामो चाहिँ के छ भनेदेखि योगदान दिनुभएको छ है, त्यो प्रशंसनीय छ, त्यो स्तुत्य छ। म त्यसको मेरो ठाउँबाट म उच्च मूल्याङ्कन गर्न चाहन्छु। र हाम्रो रत्न संसार श्रेष्ठज्यूले अब यस्तो बुवा मुवाको लागि एउटा जो एउटा संस्कार र एउटा सभ्यताको एउटा चाहिँ के छ भने थालनी गर्नुभएको छ, यो असल सुरुवातको लागि म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद।
निश्चय नै यो मननीय छ, हामीले सोच्नुपर्ने अवस्था आइसकेको छ। वाटर र क्राइसिस क्लाइमेट चेन्जले गर्दा होस्, हामीसँग अहिले हामी धेरै पानी छौँ, नेपाल विश्वमा दोस्रो धनी राष्ट्र भनेर हामी चिनिने भन्ने कुरामा हामी एकदम गौरव गर्छौँ, तर यो कुरा साँचो होइन भन्ने कुरा चाहिँ हाम्रो अघिल्लो चरणमा हाम्रो गोविन्द सरले पनि राखिसक्नुभएका छ। केही कुराहरू हामी पानीका बारेमा पनि हामी यस्तै किसिमका विभिन्न छलफलहरू, केही असजिला प्रश्नहरू, केही डिस्कसनहरू चाहिँ हामीले पानी सत्सङ्गमा चाहिँ निरन्तर रूपमा नै गर्ने गर्दै आइरहेका छौँ। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। हामी यो कार्यक्रमको अन्तिम घडीतिर आइपुग्दाखेरि यस कार्यक्रमका परिकल्पनाकार, आजको यस सम्मान कार्यक्रमका परिकल्पनाकार हाम्रा विशिष्ट प्राज्ञ श्री रत्न संसार श्रेष्ठज्यूलाई आजको यस सम्मान कार्यक्रममा आफ्नो मन्तव्यसहित धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु।
आजको यो कार्यक्रम धेरै नै सफल मान्दछु म, किनभने यस्तो खाले कार्यक्रममा सम्माननीय प्रधान न्यायाधीशज्यूको उपस्थितिले यसलाई गौरवमय बनाएको छ, गरिमामय बनाएको छ। हामी दीपकजी म यस्तै यो हामी पानी लाउरे हौँ। हामी चाहिँ यो पानीको बारे धेरै कुरा गर्छौँ र हामीलाई एउटा भ्रम के छ भने यो कानुनी क्षेत्र, न्याय क्षेत्रमा काम गर्नेहरू पानीबारे त्यति जान्दैनन् भन्ने भ्रम छ। आज त्यो कुरा चाहिँ गलत सिद्ध भयो। सामान्यज्यूले बाटो सोधिनु भएको धेरैवटा प्रश्न थियो, मैले टिप्न पनि भ्याइनँ, म एउटा मात्रै टिप्न भ्याएँ। देश र जनताको हितको लागि पानी सदुपयोग गर्ने नीति राज्यले बनाएको छ। म भन्छु, म अध्ययन अनुसन्धान गरिराखेको छु, धेरै वर्ष भयो यी क्षेत्रमा लागेको। मेरो पढाइ लेखाइले त म चार्टर्ड एकाउन्टेन्ट हो, त्यो सबै छोडेर म यता लागेको छु। हामीले पनि यसको उत्तर पाएको छैनौँ सामान्यज्यू। यो जुन प्रश्न यहाँबाट भयो त्यो उत्तर यहाँ उपस्थित धेरैजनासँग छैन। र म के पनि भन्छु भने जुन निष्ठाको यहाँले कुरा गर्नुभयो, त्यो निष्ठाकै अभावले गर्दाखेरि यो देशलाई प्रकृतिले एउटा वरदान दिएको छ पानी, तर त्यसको हामीले सदुपयोग गर्न सकेका छैनौँ, देश र जनताको हितमा प्रयोग गर्न सकेका छैनौँ। मैले सन् 1920देखिको इतिहास तपाईँको जलस्रोत सम्बन्धी कागजात अध्ययन गरेँ, अनुसन्धान गरेँ। त्यसबाट के मेरो निष्कर्ष छ भने कुनै पनि सन्धि सम्झौता देशको हितमा भएको छैन। आज म त्यतै जान चाहन्न। अब मैले अघि पनि भनेको थिएँ, अब हामी दुई भाइलाई चाहिँ के एउटा आभास भयो भने हामी लेखहरू खुब लेख्छौँ, प्रकाशित गराउँछौँ, अन्तर्वार्ता धुवाधार दिन्छौँ, त्यो प्रभावकारी हुँदो रहन्छ। प्रभावकारी त राज्य सत्तामा बस्नेले गर्ने काम प्रभावकारी हुन्छ। उदाहरणको लागि हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँले आफ्नो कार्यकालमा जसरी एक किसिमको जुधेर देशको स्रोतको रक्षा गर्नुभयो, त्यसरी गर्नेको अहिले धेरै अभाव छ। यहाँ उपस्थित धेरैलाई चित्त नबुझ्ला, कृपया माफ गर्नुहोस्, मेरो बानी नै यस्तै छ। यो समस्या नै यो विकास भन्ने शब्दको नै छ। कुनै एउटा भौतिक संरचना निर्माण गर्दैमा विकास हुँदैन। अब यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो बेकारमा, भैरवा बन्यो बेकारमा। यसरी 1 खर्बभन्दा बढी रुपियाँको लगानी खेर गइरहेका छ, देशको जनताको हितमा गएको छैन। यसको कारण के हो भने यो म अर्थशास्त्रको विद्यार्थी मूलत यो विकासको दर्शनको नै डिसफङ्सन छ, डिसफङ्सनल फिलोसफी अफ डेभलपमेन्ट। छिमेकीलाई फाइदा भने नेपाललाई फाइदा भन्ने हुन्छ भन्ने भ्रम छ नेपालमा। म त्यता पनि जान चाहन्न र एउटै कुरा म फेरि पुनरावृत्ति गर्न चाहन्छु। मैले अघि पानी शास्त्र पनि भने, हाम्रो काम चाहिँ अत्तर जस्तो बास्ना आउँछ नि, तर कतिपयलाई त्यो बास्ना मन पर्दैन। अनि दीपक ज्ञवालीलाई, रत्न संसारलाई ए उग्र राष्ट्रवादी, विकास विरोधी भन्छन्। तर महत्त्वपूर्ण कुरा के हो भने भुवनेश कुमार प्रधानज्यू जस्तो चाहिँ एन्टिबायोटिक हो। अत्तरले एन्टिबायोटिक काम गर्दैन, अत्तरले रोग निको पार्दैन। बास्ना मिठो होला नमिठो होला, तर त्यसले रोग निको पार्दैन, तर एन्टिबायोटिक रोग निको पार्छ। राज्य सञ्चालकले गर्यो भने एन्टिबायोटिक रूपमा काम गर्छ। हाम्रो काम, हामीले काम लेखेर, पढेर, भनेर सचेत गराउने मात्रै हो, हामी काम परिवर्तन गर्न सक्दैनौँ। सामान्यज्यूको उपस्थित हुनाले म धृष्टता गर्न चाहन्छु। उदाहरणको लागि आज हामी नियामती क्षेत्रका व्यक्तित्वलाई सम्मान गऱ्यौँ। मानिलिनु कुनै न्यायमूर्तिले यस्तो फैसला गरिदियो जसले गर्दा राष्ट्रिय स्रोतको रक्षा हुन्छ भने त्यो प्रभावकारी हुन्छ। मैले लेखेका लेख प्रभावकारी हुँदैन, त्यो फैसला प्रभावकारी किन त्यो लागू हुन्छ र त्यो लागू गर्ने भने अदालतको अवहेलना मुद्दा लाग्छ। अब म धेरै कुरा भन्न चाहन्न। अब यो कार्यक्रमलाई चाहिँ म आगामी दिनमा संस्थागत गराउन चाहन्छु। हामीले सल्लाह गरेका कुरामै अब आगामी वर्षको लागि पहिला हामी मनोनयनको लागि सार्वजनिक आह्वान गर्छौँ। त्यो आह्वान गरेपछि यो प्राज्ञिक एउटा टोलीले, कार्यदलले छोटो सूची बनाउनेछ अनि त्यो छोटो सूचीबाट त्यो छोटो सूची सार्वजनिक गरिनेछ, सार्वजनिक टिप्पणी कमेन्ट लिइनेछ र अन्तमा यो फाउन्डेसनको व्यवस्थापन समितिले म त्यस वर्षको मनोनित व्यक्ति तपाईँको घोषणा गर्नेछ र तोकिएको दिनमा प्रदान गरिनेछ। अन्तमा अब मलाई चिन्ने मेरो एकजना धेरै पुरानो मित्र यहाँ आउनु भएको छ। म चाहिँ निकै निम्न, डाक्टर प्रचण्ड प्रधानले पनि मेरो परिवार चिन्नुहुन्छ। मेरो परिवार चाहिँ सम्पन्न नै थिए, तर मेरो बा आमा चाहिँ म 6 महिना हुँदा निकालीमा पर्यो। त्यो अवस्थामा बाको गोजीमा पैसा चाहिँ थिएन। त्यस्तो अवस्था हुँदाहुँदै पनि बाले छोराछोरीलाई पढाउनु पर्छ भनेर ध्यान दिनुभएको कारणले आज म तपाईँहरू सामु यहाँ उपस्थित छु। तपाईँहरूमध्ये कतिपयले मलाई चिन्नुहुन्छ, त्यो उहाँहरूको then हो। त्यसै कारण मैले यो कार्यक्रम गराएँ। अर्को एउटा कारण छ, मैले हाम्रो घरको पुरोहितज्यूलाई पनि बोलाएको छु। अब म हरेक वर्ष तिथिमा बुवाको आमाको श्राद्ध गर्छु, 16 श्राद्ध गर्छु, आउँदैछ एक डेढ हप्तामा म गर्दैछु। तर मेरो शेषपछि के हुन्छ त? मेरो बा आमाको कसले सम्झिने? त्यसैले अब मैले यो कार्यक्रम तर्जुमा गरेर मेरो शेषपछि पनि मेरा बा आमाको नाममा यो कार्यक्रमले निरन्तरता पाउनेछ। भनेपछि अहिले मेरो छोरीहरू छन् यहाँ, मेरो नातिनीहरू छन्, उनीहरूको पनि सन्तान हुनेछन्। अब उनीहरूको पालासम्म पनि यसले निरन्तरता पाएर मेरो बा आमाले एक किसिमको अमरता पाउनुहुन्छ। सबभन्दा अन्त्यमा यहाँसम्म पाल्नु भएर सम्माननीयज्यूले यसको गरिमा बढाइदिनु भएकोमा यहाँलाई म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र सबैजना अब विद्वान महोदयहरूलाई यहाँ धैर्यसाथ यहाँसम्म बसिदिनु भएको हुनाले म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरो दुई वचन यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
श्री रत्न संसार श्रेष्ठ सरलाई उहाँले यो कार्यक्रम यो सम्मान स्थापना गर्ने उद्देश्य कारणसहित प्रस्तुत धन्यवादको मन्तव्य व्यक्त गरेर जानुभएको छ। अब हामी कार्यक्रमको एकदमै अन्तिम घडीमा छौँ। यति बेलासम्म मलाई साथ दिनुहुने यहाँ मञ्चमा आसीन हुनुभएका सम्माननीय प्रधान न्यायाधीशज्यू सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्व श्री भुवनेश कुमार प्रधानज्यू, मञ्चमा आसीन हुने एनडब्लुसिएफका अध्यक्षज्यू, वरिष्ठ प्राज्ञ दीपक ज्ञवालीज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथसाथै सञ्चालनका क्रममा भएका त्रुटिहरूलाई यहाँहरूले अवश्य नै क्षमा गर्नुहुनेछ भन्ने आशाका साथ म कार्यक्रम प्रस्तुता मनिषा सुवेदी यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ सन्ध्या। र यस कार्यक्रममा चाहिँ आज हामीले विशेष अध्यक्षता नगरेको हुनाले म अध्यक्षको अनुमतिले यो कार्यक्रम यही विसर्जन भएको घोषणा पनि गर्न चाहन्छु। र यसका साथसाथै हामीसँग एउटा महत्त्वपूर्ण अनाउन्समेन्ट छ। यो कार्यक्रम पछि चाहिँ हाम्रो त्यहाँ डाइनिङ हलमा जलपानको समारोह रहेको छ। कृपया सबैजना सरिक भइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद, शुभ सन्ध्या।